भाटभटेनीका सञ्चालक मीनबहादुर गुरुङले भने कहिले सोच्दा पनि नसोचिएको र कल्पनै नगरिएको चाहिँ क्षति भयो भाटभटेनीमा भनेर भने कति क्षति भयो भाटभटेनीमा, उनले के भन्छन्, कुन कतिवटा भाटभटेनी जलाइयो, कति बिमा छ अनि कतिको क्षति भयो भन्छु म। आज मैले भाटभटेनीका सञ्चालक मीनबहादुर गुरुङसँग कुरा गरेको थिएँ। उनले चाहिँ कल्पना नै नगरिएको र सोच्दा नि नसोचिएको र कल्पना नै नगरिएको तरिकाले भाटभटेनीमाथि चोरी, लुटपाट र आगजनी भएको बताएका छन्। भने तपाईँको उसमा चाहिँ 27वटा भाटभटेनीमा 6वटा भाटभटेनीमा चाहिँ आगो लागि नभएको, लुटपाट र चोरी मात्रै भएको र बाँकी भाटभटेनीमा आगो लागि भएको बताएका छन्। अर्बौँको चाहिँ लगानी गरेको, अर्बौँ चाहिँ बजारमा पैसा रहेको र अर्बौँ ऋणै तिर्न अथवा लोनमा चलिरहेको आफूमाथि यस्तो अन्याय गरेको भनेर उनले भनेका छन्। भने दोषीमाथि चाहिँ कारवाही गर्नुपर्छ भनेर चाहिँ उनले भनेका छन्। तपाईँको भाटभटेनीको 15 अर्बको क्षति भएको र 10 अर्बको चाहिँ बिमा रहेको उनले बताए। उनले भने मसँग कुनै बोल्ने शब्दै छैन, अब यस्तो बेलामा कसरी के बोलौँ भनेर भने मैले आज उनीसँग कुरा गरेको थिएँ। तपाईँहरूले चाहिँ नेपाल प्रेसमा न्युज पनि पढ्न सक्नुहुन्छ, उनीसँग कुराकानी गरेको न्युज बनाएको छु मैले। भने उनले एकदमै पीडादायी कुरा गर्नुभयो उहाँले। अब जस्तै नेपालमा व्यवसाय गर्छु भन्ने मान्छेलाई चाहिँ सरकारले व्यवसायमा लगानी गर्नु दिएपछि त्यसको सुरक्षा पनि गर्नु सक्नुपर्छ होइन। अब त्यसो भएपछि अब विदेशी लगानीहरू कसरी आउँछ त, बर्बाद भयो, स्वदेशी लगानी आउँदैन, विदेशी लगानी आउँदैन क्या त। भएपछि यता चिजमा चाहिँ विचार गर्नुपर्छ भन्ने हो, अरू केही पनि होइन मलाई होइन। मीनबहादुरले कति हस्पिटल बनाए, कति विद्यालय बनाए होइन, त्यो कुरा चाहिँ सबै मान्छेले बिर्से के। उनी चाहिँ मलाई दानवीर जस्तो लाग्छ कि,